शुभ प्रभात हजुरहरूलाई। मैले यसपालि अरू केही नगराइकन हामीले सिकिसकेकै कुरालाई दोहोऱ्याउने विचार गरेको छु। जसले सिद्ध्याउनु भएको छैन पहिलाको गृह कार्यहरू हजुरले सिद्ध्याउनु होला, बिस्तारै गर्नुहोला। र यसपालि हामी के हेर्दैछौँ त हेरौँ, मात्रा चिनेर गोलो लगाउनुहोस्। आकार भनेको कुन मात्रा हो त? आकार भनेको यो मात्रा हो? होइन, आकार भनेको यो मात्रा हो। हामीले यसलाई गोलो लगाउँछौँ। ह्रस्व इकार भनेको कुन मात्रा हो? यो हो, यो हो, कुन हो त? ह्रस्व इकार भनेको यो मात्रा हो। हामी यसलाई गोलो लगाउँछौँ। त्यसै गरी हजुरले यो पनि सबै गर्नुपर्ने हुन्छ। एकार भनेको कुन हो त? एउटा मात्र टुप्पी भएको। दीर्घ उकार, दीर्घ उकार, दीर्घ उकार हेर्नुहोस् है, दीर्घ उकार, ओकार, औकार रहेछ। हेर्नुहोस् है, औकार भनेको कुन हो त? औकार भनेको यो हो। हजुरले चिन्नुपर्छ है यो। एकार, एकार भनेको कुन चाहिँ हो त? एकार हेर्नुहोस् त, एकार यो हो। ओकार कुन हो त? ओकार हेर्नुहोस् त, ओकार यो हो। हजुरले यसरी, हजुरलाई यो स्लाइड पठाइदिन्छु, हजुरले यसलाई यसरी गर्नुपर्ने हुन्छ। र दोस्रो स्लाइडमा हजुरलाई मैले यो पठाएको हुन्छु। यसमा के भनिएको छ त? अक्षरहरू मिलाएर शब्द बनाउनुहोस्। यो अक्षरहरू हामीले मिलाएर शब्द बनाउनु पर्यो। मैले धेरै सजिलो सजिलो शब्दहरू दिएको छु, अप्ठ्यारो शब्दहरू दिएको छुइनँ, आधा वर्णहरूको दिएको छुइनँ। हजुरले यो सजिलो गरी गर्नुहोस्। र नयाँ शब्द लेखेर पठाउन मन लाग्छ, हजुरले नयाँ शब्द पनि लेखेर पठाउन सक्नुहुन्छ। र मा र आ रहेछ भनेपछि यो कुन शब्द बन्छ त? पहिला आ अनि मा लेखेर आमा भन्ने बन्दो रहेछ। हेर्नुहोस् है, आ पहिला आउँदो रहेछ अनि मा पछि आउँदो रहेछ अनि आमा बन्दो रहेछ। सी कौ के हुन्छ त? कौ सी। ली थै के हुन्छ त? थै ली। रो छो के हुन्छ त? छो रो। अब हेर्नुहोस् है, अलिकति अप्ठ्यारो हजुरलाई दिएँ मैले। क म क ल, हजुरको म क ल पनि एउटा शब्द हो। यसलाई हजुरले क ल म बनाए पनि हुन्छ। हजुरलाई जुन मन लाग्छ त्यही बनाउँदाखेरि हुन्छ, यसमा फरक पर्दैन। लो ओ रा भनेपछि रो ओ रा, ओ रा लो। हेर्नुहोस् है, ह ण री, ह री ण हरिण। का लो उ, उ का लो, उकालो ओह्रालो भनेको उकालो। क ल द म, द म क ल। हजुरले यसरी यी शब्दहरू यहाँ लेख्नुपर्ने हुन्छ। हजुरले अरू नयाँ शब्दहरू लेख्नुहुन्छ भने पनि नयाँ शब्दहरू पनि लेख्नुहोस्। हजुरले धेरै नयाँ शब्दहरू पनि सिक्नुहोस्, लेख्नुहोस्। हजुरको अब तेस्रो स्लाइडमा के हुन्छ त? हजुरलाई अलिकति यसमा मैले दिएको छु, यसमा हेर्नुहोस् के छ। यसमा हामीले यो पाठ पढ्छौँ, हा म्रो। अब हजुरहरूलाई हलाई आकार हा, म्रलाई ओकार म्रो, हाम्रो, स्कु स्कु आधा स कला रसो उकार कु ल स कु ल मलाकारमा स कु ल मा म अङ मङ ग ल मङ्गल बलाकार बार मङ्गल बार खलायका खे ल खेल कला रसो उकार कु द कुद हलाई रसो उकार हु न छ हुन्छ। क हलाई रसो इकार हि ललायकार ले कहिले फलाई रसो उकार फुट फुट ब फुट ब ल फुट बल खे खलायका खे ल हलाई रसो उकार हु आधा न छ हुन् छ। यसरी पढ्दा पनि हो भयो हजुरलाई। कहिले बास्केट बास्केट बल बास्केट बल खेल हुन्छ। कहिले रुमाल लुकाई र चुङ्गी हुन्छ। डोरी नाघ्ने दौड र लुकामारी पनि खेलिन्छ खेलिन्छ। पौडी र ताइची पनि खेलिन्छ। मलाई यी सबै खाले खेल मन पर्छ। मसँग स्कुलको लुगा छ र म सधैँ मिलाएर लगाउँछु। हजुरले यो हरफ पढ्नु पर्यो र हजुरले यहाँ प्रश्न के भनिएको छ? माथिको पाठबाट सोधेको मात्राको नाम। हेर्नुहोस् है, मात्राको चिन्ह यहाँ दिएको छ र यसको मात्राको नाम लेख्नु पर्यो र शब्द कोठामा लेख्नुहोस्। मात्राको नाम र शब्द हजुरले एउटा मात्र शब्द लेख्दा भयो। जस्तै मात्रा, कुन मात्रा आकार लागेको मात्रा कुन छ त? हजुरको हाम्रोमा पनि आकार लागेको शब्द छ, मामा पनि यहाँ आकार लागेको छ, स्कुलमा पनि आकार लागेको शब्द हो, मङ्गलबार पनि आकार लागेको शब्द हो, खेलकुद चाहिँ होइन, हेर्नुहोस् है आकार छैन। त्यसै गरी दीर्घ इकारको पनि हजुरले शब्द खोज्नुहोस्, यसलाई दीर्घ इकार यहाँ लेख्नुहोस्, यहाँ आकार लेख्नुहोस्, यहाँ ह्रस्व इकार हो है, यहाँ मैले सानो गल्ती भनेको छु, ह्रस्व इकार, दीर्घ इकार, ह्रस्व उकार, दीर्घ उकार, ऐकार, ओकार, औकार, चन्द्रबिन्दु, यिनीहरू हजुरले छुट्याएर हजुरले यसमा लेख्नुपर्ने हुन्छ। हजुरलाई यहाँ एउटा शिरबिन्दु छुटेछ, त्यो पनि म राखिदिन्छु। हजुरले एक एकवटा शब्द लेखेर यहाँ मात्राको नाम लेखेर मलाई पठाइदिनु होला। हजुरहरूले पहिलाको कुनै गर्न बाँकी छ भने त्यो पनि गरेर पठाइदिनु होला। हजुरहरूले अहिलेसम्म धेरै राम्रो गरेर पठाउँदै हुनुहुन्छ, हजुरले राम्रो पढ्दै हुनुहुन्छ। यस्तै गरी राम्रो पढ्दै जानुहोस्, राम्रो राम्रो गर्दै जानुहोस्। हजुरले गरेको धेरै राम्रो हुँदैछ, यस्तै राम्रो गर्दै जानुहोस्। यो राम्रो गर्दै जानुभयो भने हामीले व्याकरणमा नयाँ कुरा सिक्छौँ, जुन हजुरले अङ्ग्रेजीमा पनि सिकिरहनु भएको कुरा छ, त्यो कुराहरू पनि सिक्दै जान्छौँ। त्यसैले हजुरले गृह कार्य समयमा गरेर पठाउने गर्नुहोस् र हामी धेरै कुराहरू सिक्दै जाउँ। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।